मिगिनजी, बिगुल न्युजमा स्वागत छ।
धन्यवाद।
अनि कसरी बितिरहेछ निर्वाचन पछाडिको दिनहरू?
अब हामी चाहिँ यो कसरी बितिरहेछ भन्दाखेरि पनि यो चाहिँ कार्यकर्ताहरूलाई अहिले चाहिँ हाम्रो जसले हामीलाई चाहिँ भोट दिनुभएको छ र चाहिँ अब अहिले चाहिँ वडा वडामा गएर चाहिँ उहाँहरूलाई धन्यवाद दिने कार्यक्रम अहिले चाहिँ हामी मन्त्रीज्यू, माननीय अर्थराज्य मन्त्रीज्यू म मिलेर चाहिँ प्रत्येक वडा वडामा अहिले चाहिँ हामी धन्यवाद कार्यक्रमको लागि हामी चाहिँ व्यस्त छौँ अहिले।
चुनावभन्दा अगाडि बिगुल न्युजलाई तपाईँले अन्तर्वार्ता दिनुभएको थियो।
हजुर।
तपाईँले भन्नुभएको थियो कि 21 गते पछाडि थाहा हुन्छ जनताले मलाई कसरी जनमत दिन्छन् भनेर, तर यसपालि त जनताले तपाईँलाई जनमत दिएनन्, होइन?
अब दिया छ कि छैन भन्ने 12,000 चान्चुन भोट आएको छ।
हजुर,
अब म कसरी हारेँ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ होइन। के भन्दाखेरि यहाँ चाहिँ अब यहाँ पैसाको चलखेल भयो नि, यहाँ धेरै पैसाको चलखेल भयो होइन।
भनिदिनुहोस् न कसरी हार्नुभयो तपाईँ, भनिदिनुहोस् त। हजुर,
अब किन भन्दाखेरि हामीले चाहिँ अब त्यो थेक्न सकेनौँ। त्यसकारण चाहिँ अब मेरो अब त्यहाँ चाहिँ 19 र 20 गतेसम्म अब पनि धेरै माहौल थियो, राम्रो थियो। त्यसपछि 20 गते रातिबाट चाहिँ अब त्यहाँ माहौल अलिकति बिग्रियो र पैसा चलखेल भयो। अब यहाँ चाहिँ भोटर्स किन्ने काम भयो। त्यसपछि म चाहिँ अब चुनाव हार्नबाट वञ्चित भयो, जित्नबाट वञ्चित भयौँ।
अब तपाईँ एउटा राजनीतिमा आइसक्नुभयो, भनिदिनुहोस् न अब आगामी दिनमा अबको झन्डै 4 वर्ष 5 वर्ष पछाडि, 4 वर्ष पछाडि मात्रै, लगभग 4 वर्ष 6 महिना पछाडि मात्रै निर्वाचन आउँछ।
हजुर हजुर हजुर।
अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ?
अब निरन्तर रूपमा अब त्यो चाहिँ अब हाम्रो चाहिँ अब यो समाजसेवामै लाग्छु होइन। त्यस कारण यो अब कार्यकर्ताको त्यहाँ सेवामै लाग्छु। हिजो पनि लागेको थिएँ, आज पनि लाग्छु, भोलि पनि लाग्छु होइन। निरन्तर अब हामी चाहिँ अब यो चाहिँ अब विकासको कुरामा होस्, सामाजिक कार्यक्रममा होस्, चाहे खेलकुदको कार्यक्रममा होस्, जुनसुकै कार्यक्रममा चाहिँ हामी चुक्ने छैनौँ। हामी चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि हाम्रो सङ्गठन विस्तारको लागि चाहिँ योभन्दा बढी अब त्यहाँ चाहिँ सक्रिय भएर हामी लाग्छौँ।
पार्टी विशेष गरी ललितपुर क्षेत्र नम्बर 1 को ख प्रदेशबाट हुनुहुन्थ्यो तपाईँ, कहाँनिर चुक्यो?
हजुर
खमा कहाँनिर चुक्नुभयो तपाईँहरू? यो काठ एरियामा, गाउँ एरियामा कहाँनिर चुक्नुभयो? दुई खाले मतदाता छन् होइन, एउटा सहरी इलाकामा, एउटा गाउँ बेल्टमा।
हजुर।
यो तपाईँहरूको ठ्याक्कै टेक्निकल मिस्टेक चाहिँ कहाँनिर भएको भनिदिनुहोस् त।
अब के छ भन्दाखेरि अब मेरो कुरा गर्ने हो भन्दाखेरि मलाई त अब के छ भन्दाखेरि अब त्यहाँ चाहिँ एमालेहरूले नै मलाई चाहिँ जित्ने लिस्टमा राखेको व्यक्ति हो म, हेर्नुहोस् है। त्यसकारण चाहिँ के छ भन्दाखेरि अब हाम्रो चाहिँ अलिअलि त्यहाँ चाहिँ अलिकति पार्टीका प्रत्येक गाउँका अब त अब गाउँ छैन, गाउँपालिका भइसक्यो, नगरपालिका भइसक्यो, वडामा भनौँ न। अब हाम्रो चाहिँ पार्टीका जिम्मेवार व्यक्तिहरू, वडा वडाका जिम्मेवार व्यक्तिहरू चाहिँ अब
अलिकति अन्तर्घात गरे भन्न खोज्नु भयो?
गाउँ नजानी होइन। अब हाम्रो काङ्ग्रेस पार्टी तपाईँलाई भन्नु पर्दैन, अब त्यहाँ चाहिँ अलि शौखिन पार्टी होइन। गाउँमा गएर त्यहाँ चाहिँ सङ्गठन बनाउनु नजाने, चुनावको बेलामा मात्र चाहिँ एक हप्ता अगाडि जाने। त्यसकारण त्यही कारणले पनि अलिकति अब यहाँ मात्र होइन, 15वटै वडामा चाहिँ हामीले सोचे जस्तो भोट आएको छैन। र केही अब चाहिँ अब अन्तर्घातको कुरा चाहिँ माननीय अर्थराज्य मन्त्रीज्यूसँग तपाईँले त्यो प्रश्न पनि गर्नुभयो। अब चाहिँ केही न केही अब अन्तर्घात त भएकै हो। कस्तो कस्तो अन्तर्घात पनि कस्तो भन्दाखेरि हाम्रै पार्टीका जिम्मेवार व्यक्ति र एउटा पार्टीको त्यहाँ चाहिँ महानिर्देशन प्रतिनिधि जस्तो मान्छे, तामाङ सङ्घको केन्द्रीय अध्यक्ष भएको मान्छे, त्यस्तो व्यक्तिले पटक पटक नवराज सिलवालसँग मिटिङ बस्ने, पटक पटक चेतना सन्जेलसँग मिटिङ बस्ने, त्यो विपक्षी पार्टीसँग मिटिङ बस्ने, पैसाको डिल गर्ने, अनि तामाङको भाडा छोएर त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ पैसा ल्याएर चाहिँ हाम्रो कार्यकर्तालाई त्यहाँ चाहिँ एमाले भोट लगाउने, भोट हाल्न लगाउने, त्यस्ता कार्य गरे। त्यसकारण चाहिँ अब त्यस्तो हैसियत भएको व्यक्ति त होइन। त्यसकारण त्यो 200-400 भोट चाहिँ हाम्रो बिगार्ने काम गर्यो। र अर्को कुरा के भन्दाखेरि जसरी लोकतान्त्रिक गठबन्धन भनेको छ नि, अब यहाँ चाहिँ लोकतान्त्रिक गठबन्धन नाम मात्रै भयो, काम भएन। अब यहाँ हाम्रो पशुपति शमशेर राणा राप्रपा प्रजातान्त्रिकको अध्यक्ष आएर यहाँ चाहिँ अब हाम्रो अब यो विशाल आमसभामा आएर उहाँले चाहिँ काङ्ग्रेसको भोट माग्ने काम गरे।
अध्यक्ष।
तर चाहिँ यहाँ भएका त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ राप्रपाका नेता केशवबहादुर विष्ट, उहाँको छोरा मन्त्री, राज्य मन्त्री हुन्छ, उहाँले मिटिङ नै गरेर एमाले सहयोग गर्ने भने त्यो चाहिँ अब एमाले सहयोग गर्ने नै भनेर निर्णय गरेर प्रत्येक त्यहाँ राप्रपाका त्यहाँ चाहिँ यहाँ भएका स्थानीय नेताहरूलाई व्हिप जारी गरेर एमाले भोट हाल्न त्यहाँ चाहिँ व्हिप जारी गरे। त्यहाँ पनि हाम्रो 400-500 भोट घट्न गयो। जसरी चाहिँ हामीले चाहिँ सोचेका थियौँ त्यो चाहिँ त्यो सोचेअनुसार काम भएन। र अघि नै मैले अघि नै पनि भने, अब यो हरेक ठाउँमा यहाँ मात्र होइन, मेरो वडामा मात्र होइन, मेरो वडामा पनि अलिअलि भोट बिग्रिएको छ, यो खरिद बिक्री भएको छ। त्यसकारण चाहिँ अब यो चाहिँ अब हाम्रो त्यहाँ ध्यानै गएन। हामी चाहिँ ओभर कन्फिडेन्स भयौँ, चुनाव जित्छ भने ओभर कन्फिडेन्स भयौँ। र त्यस्तो त्यहाँ चाहिँ परिणाम आउँछ भने थाहा पाइरहेको हामी पनि सजग हुन्थ्यौँ। हामी वास्तवमा भन्नुपर्दाखेरि हामी ओभर कन्फिडेन्स भएर नै चुनाव हारेको।
तपाईँलाई अबको राजनीति, ललितपुरको राजनीति कस्तो हुन्छ जस्तो लागिरहेछ, के छ?
अब ललितपुरको राजनीति सङ्गठनको हिसाबमा कुरा गर्ने हो भन्दाखेरि अब कमजोर छैन, समानुपातिक भोटले पनि देखाउँछ। हेर्नुहोस्, अब समानुपातिक भोटको हेर्ने हो भने नेपाली काङ्ग्रेस पहिलो नम्बरमा आएको छ र अहिले अलिकति मार त पऱ्यो देखाउँछ।
त्यसले पनि देखाउँछ होइन, अलिकति पार्टीभित्र अन्तर्घात भयो, पार्टीको नेतृत्व मन पराएनन् भन्ने
अब काङ्ग्रेस सिधा हो नि, अन्तर्घात यहाँ मात्र भएको होइन, यहाँ ललितपुर क्षेत्र नम्बर 1 मा मात्र भयो भने त्योभन्दा बढी त त्यहाँ चाहिँ तपाईँको 3 नम्बर क्षेत्रमा भएको छ। एउटा त्यहाँ चाहिँ अब काङ्ग्रेसको त्यहाँ चाहिँ अब वरिष्ठ नेता नै त्यहाँ चाहिँ काङ्ग्रेस हराउन अभियानमा लागेको छ। अब हाम्रो पार्टी सभापति मदनबहादुर अमात्यज्यू उहाँको विरुद्धमा अब त्यहाँ चाहिँ पर्चाबाजी नै गरे, रातारात पर्चा बाँड्ने काम पनि गरे। हाम्रो चाहिँ सर्वमान्य नेता लौह पुरुष गणेशमान सिंहकोलाई चाहिँ सिंहज्यूलाई चाहिँ कालो मुसो दल्यो भन्ने त्यस्तो पर्चा चाहिँ प्रत्येक वडा वडामा प्रत्येक टोल टोलमा हाम्रै काङ्ग्रेसका त्यहाँ चाहिँ के नेताहरू पर्चा बाँड्न रातारात त्यहाँ चाहिँ मोटरसाइकलमा पर्चा छर्ने काम पनि गरे होइन। अब त्यो अन्तर्घात हो कि होइन? त्यस्तो मान्छेलाई अब पार्टीमा अब तपाईँले भन्नुभयो कारवाही गरिसकेका छैन, अब प्रक्रियामा छ। अब त्यहाँ चाहिँ अब हामी उम्मेदवार हौँ, अब यिनीहरूलाई त के कारवाही, यिनीहरूलाई पार्टीबाट निष्कासन गर्ने हो, पार्टीबाट निष्कासन गर्नुपर्छ।
के कारबाही गर्नुहुन्छ तपाईँहरूको जिल्लाले, के कारबाही गर्छ भन्नुहोस् त।
हामी सिफारिस गर्छौँ। अब हाम्रो पनि नैतिक जिम्मेवारी हो, उम्मेदवार भएको कारणले गर्दाखेरि अब हाम्रो नैतिक जिम्मेवारी हो। अब त्यो अधिकार हामीले दिएको छ। हामी चाहिँ त्यो हाम्रो आफ्नो क्षेत्रको चाहिँ माननीय अर्थ राज्य मन्त्रीज्यू प्रतिनिधि सभाको उम्मेदवार र म, हामी दुईजनाले चाहिँ संयुक्त रूपमा हामी चाहिँ कारवाहीको सिफारिस गर्छौँ।
तपाईँ जाँदा जाँदै हामी अन्त्यमा छौँ।
हजुर,
ललितपुर जिल्लालाई त भइ नै हाल्यो, क्षेत्र नम्बर 1लाई भइहाल्यो, विशेष गरी क्षेत्र नम्बर 1 का खका मतदातालाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु किन भन्दाखेरि म हारेको चुनाव होइन, अब त्यसकारण चाहिँ अब जितेको चुनाव हो होइन। अब हामीले प्रत्येकको त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ प्रत्येक ठाउँमा गएर प्रत्येक वडामा गएर उहाँलाई अहिले धन्यवाद दिने कार्यक्रमको पनि गरेका छु र निरन्तर हाम्रो यो हुन्छ। हामी मेरो चाहिँ प्रदेश नम्बर खमा चाहिँ 15 वडा वडा पर्छ। 15 वडामा गएर हामी चाहिँ मतदाताहरूलाई चाहिँ त्यहाँ चाहिँ आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिने कार्यक्रम चाहिँ हामी गर्छौँ।
हस्, तपाईँले समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। जुन तपाईँले पनि यो चाहिँ अमूल्य हामीलाई चाहिँ यो चाहिँ बिगुल न्युजलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ जुन हामीलाई चाहिँ यसो चाहिँ बोल्ने अवसर दिनु, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।